महानुभावहरू नमस्कार। लाइभ नेपाली न्युजको न्युज बुलेटिनमा तपाईहरुलाई फेरि पनि हार्दिक स्वागत छ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर फेरि पनि उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन् दर्शक महानुभाव, त्यसकारणले समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोला। अन्तरिम सरकार विवादमा किन, यसबारेमा विशेष जानकारी। दुर्गा प्रसाई मेडिकल दुर्गा प्रसाई र गृहमन्त्री ओम प्रकाश बीच आज वार्ता। देशभरि आन्दोलन र वितण्डा मचाउन खोज्ने दुर्गा प्रसाईको योजनामाथि सरकारले कसरी राखिरहेको छ योजना, रवि लामिछानेबारे पनि आजको समाचारमा विशेष जानकारी दिनेछौँ र अन्य विविध महत्त्वपूर्ण समाचार अपडेट छन्। समय अवधिभर हामीसँग रहनुहोला। देउबाका दम्पति सिङ्गापुर प्रस्थान। दर्शक महानुभाव आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। मुस्ताङको मुक्तिनाथ मन्दिर वरपर हिमपात भएको छ। हिमपातका कारण मुक्तिनाथ दर्शनका लागि गएकाहरू प्रभावित भएका छन्। मुक्तिनाथ दर्शनका लागि गैराती मुस्ताङ पुगेका बसन्त गौतमले भने, हामी हिजो साँझ यहाँ आएका थियौँ। यति बेला त्यति बेला अवस्था सामान्य थियो। आज बिहान 5 बजेतिर उठेर मन्दिर जाउँ भन्दा त हिउँ परेर सेतै रहेछ। उनले बाटोमा हिउँ जमेका कारण हिँडडुल गर्न कठिन भएको बताएका छन्। हामी मन्दिरभन्दा ठिक तलको क्षेत्रको होटलमा छौँ। यहाँ 3-4 इन्च हिउँ पर जमेको छ। गौतमले नेपाली खबरसँग भने, मान्छे गाडीहरू रोकिएका छन्। होटल पसलवालाले आफ्नो गाडी जमेको हिउँ बेल्चाको सहायताले पन्छाए पनि सडकको हिउँ स्काभेटर लगाएर पन्छाउनु पर्ने अवस्था रहेको उनले बताएका छन्। जिल्ला प्रशासन कार्यालय मुस्ताङले विज्ञप्ति जारी गर्दै हिमपात भइरहेकाले यात्रामा ननिस्कन पैदल यात्रीहरूलाई आग्रह गरेको छ। मुस्ताङका उच्च पहाडी हिमाल क्षेत्र मुस्ताङ डोल्पा 5800 मिटर उचाइको याक खर्क क्षेत्र 5400 मिटर उचाइको मनाङ मुस्ताङ थोरलाम्बाङ्स र 6000 मिटर उचाइको मुस्ताङ मनाङ सरी बुङ पास मुस्ताङ म्याग्दीको धौलागिरी पदमार्गको धम्पुस पिक लगायतका क्षेत्रहरूमा भारीदेखि हल्का हिमपात हुने तथा जल मौसम विज्ञानको प्रशिक्षण रहेको छ। त्यसैले उक्त क्षेत्र भएर पदयात्रा नगर्न नगराउन अनुरोध गरिएको मुस्ताङका प्रमुख जिल्ला अधिकारी विष्णुप्रसाद भूषालले जानकारी दिएका छन्। मुस्ताङको अन्य भागमा समेत बुधबारसम्म हिमपात र वर्षाको सम्भावना रहेकाले पर्यटक तथा तीर्थयात्रीहरूले मौसम पूर्वानुमान सम्बन्धी जानकारी लिएर मात्रै यात्रा गर्न भनिएको छ। तिहारको छेकोमा मुस्ताङ सहित हिमाली क्षेत्रमा पदयात्रामा जाने ह्वात्तै बढेका छन्। छठसम्म बिदा भएकाले पदयात्रीको संख्या ह्वात्तै बढेको, तर अब कार्यालयहरू खुलेसँगै बिस्तारै कम हुने अनुमान गरिएको छ। मौसम प्रतिकूल हुन सक्ने देखिएकाले सचेत गराउन र हेलचक्राई नगर्न परजीव भूषालले आग्रह समेत गरेका छन्। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका कार्यवाहक सभापति डीपी अर्यालले हाल नखुक जेलमा रहेका सभापति रवि लामिछानेलाई कारागार प्रशासनकै आग्रहमा निकालिएको दावी गरेका छन्। भदौ 23 र 24 गते जेनजी आन्दोलनका क्रममा भएको घटनाबारे जवाब दिँदै उनले रवि लामिछाने बल जप्तीले नभई कारागार प्रशासनकै आग्रह अनुसार बाहिर आएको दावी गरे। उनले त्यस दिन रविलाई निकाल्न भन्दै कारागार प्रशासनले अर्का उपसभापति स्वर्णिम वाग्लेलाई फोन गरेको पनि अर्यालले जिकिर गरेका छन्। भैरवामा सोमबार आयोजित पत्रकार सम्मेलनमा उनले भने, तपाईँ डीपी अर्याल वा निकिता पौडेल मध्ये कोही आउनुपर्छ। नखुबाट स्वर्णिमलाई आएको फोनबारे उनले भने, उनले उक्त प्रमाण पार्टीसँग सुरक्षित रहेको जिकिर गरेका छन्। उनले रवि लामिछानेलाई नखु कारागारबाट जबरजस्ती ननिकालेको भन्दै आफ्नो बचाउ गरेका छन्। भदौ 24 गतेको त्यस परिस्थितिमा सरकारकै उच्च तहले रविलाई जेलबाट बुझिदिन भनेर आग्रह गरेकाले हामी गएका हौँ। उनले 24 भदौमा भएको जेनजी आन्दोलनका क्रममा रविलाई छुटाउने उक्त निर्णयमा आफ्नो गल्ती भेटिएमा कारबाही सहन तयार रहेको पनि ठकुवा गरेका छन्। यतिखेर सामाजिक सञ्जालमा रासपाले ठुलो गल्ती गरेको भन्दै आक्रोश पोखिरहेका बेला उनको यस्तो अभिव्यक्ति आएको हो, जसले गर्दा रासपाले आफ्ना सभापतिको बचाउ गरिराखेको छ। त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालले रासपालाई मूलधारको पहिलो शक्ति बनाउन जेनजी अगुवा कुलमान घिसिङ लगायत नयाँ शक्ति र समूहलाई एकै ठाउँमा ल्याउन निरन्तर संवाद र छलफल भइरहेको र वार्ता एकदमै सकारात्मक भएको बताएका छन्। साथै अर्यालले यसको कुनै टुङ्गो नलागेकाले यसबारे सञ्चार माध्यममा आएका समाचारमा सत्यता नभएको दावी समेत गरेका छन्। उनले मुलुकलाई सही निकास दिन चुनाव बाहेक अरू विकल्प नभएको बताउँदै सरकारले घोषित मितिमै चुनाव गर्नुपर्ने जनाए। अब निर्वाचनको कुनै विकल्प छैन, रासपा चुनावमा केन्द्रित भइसक्यो। कार्तिक 15 गते निर्वाचन केन्द्रित कार्यक्रम घोषणा गर्दैछौँ। पार्टी सभापति उपसभापति स्वर्णिम वाग्ले पनि सँगै थिए।
दर्शक महानुभाव, त्यसैगरी तत्कालीन प्रतिनिधि सभाका दुई ठूला प्रमुख दल नेपाली काङ्ग्रेस र नेकपा एमाले संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा जाने संकेत देखिएको छ। नेकपा एमाले प्रतिनिधि सभाको पुनर्स्थापना हुनुपर्ने मागसहित देशभर जनप्रदर्शन तथा सद्भाव र्यालीको आयोजना गर्ने निर्णय गरिसकेको छ। नेकपा एमाले पछिल्लो पटक सम्पन्न केन्द्रीय कमिटिको बैठकले पनि वर्तमान सरकार असंवैधानिक किसिमले गठन भएको निष्कर्ष निकाल्दै प्रतिनिधि सभा पुनर्स्थापना गर्नुपर्ने ठहर गरेको थियो। यसै क्रममा नेकपा एमाले सोमबार अर्घाँचीमा संविधानको रक्षा एवं प्रतिगामी षड्यन्त्रका विरुद्ध भन्दै जनप्रदर्शन तथा सद्भाव र्यालीको आयोजना गरेको थियो। नेकपा एमाले यस्ता र्यालीहरू देशभरमा नै गरिने जनाएको छ। 27 भदौमा गठन भएको सुशीला कार्की नेतृत्वको सरकारले प्रतिनिधि सभा विघटन गर्दै 21 फागुनमा निर्वाचनमा जाने निर्णय गरेको थियो। एमाले र काङ्ग्रेस दुवैले कार्की नेतृत्वको सरकार असंवैधानिक भएको ठहर गरेका छन्। यद्यपि यी दुवै दलले निर्वाचन बहिष्कार गर्ने निर्णय भने गरेका छैनन्। तर दुवै दल संविधानको रक्षार्थ भन्दै संयुक्त आन्दोलनमा गएको खण्डमा 21 फागुनमा हुने भनिएको निर्वाचन हुन कठिन देखिने विश्लेषकहरूले बताउँछन्। दुई प्रमुख दल आन्दोलनमा जाने स्थिति आएमा निर्वाचन कठिन हुन सक्ने विश्लेषकहरूको टिप्पणी छ। काङ्ग्रेस र एमाले दुवैले आफूहरू निर्वाचनको विरोधी नभए पनि सरकारले 21 फागुनमा निर्वाचन गराउने गरी सुरक्षा अवस्था सुदृढ बनाउन नसकेको र निर्वाचनका लागि आवश्यक वातावरण बनाउन नसकेकाले निर्वाचन हुन नसक्ने बताउँदै आएका छन्। नेपाली काङ्ग्रेसका कार्यवाहक सभापति पूर्णबहादुर खड्काले प्रतिनिधि सभा असंवैधानिक रूपले विघटन भएको बताउँदै यसका विरुद्ध प्रतिवाद जरुर रहेको स्पष्ट पारेका छन्। नेपाली काङ्ग्रेसको भातृ संगठन नेपाल तरुण दलको 73औं स्थापना दिवसका अवसरमा हिजो सोमबार पार्टी केन्द्रीय कार्यालय सानेपामा आयोजित समारोहमा बोल्दै कार्यवाहक सभापति खड्काले जेनजी आन्दोलनको बलमा गठन भएको अन्तरिम सरकारबाट असंवैधानिक रूपमा प्रतिनिधि सभा विघटन भएको स्पष्ट पारे। यो छेडमा सबै तरुण दलका साथीहरूलाई अनुरोध गर्न चाहन्छु कि अत्यन्त जुझारुका रूपमा साथ अगाडि साथ र अनुशासित, धैर्य, संयमित र जिम्मेवारी बोधका साथ सिङ्गो देश र नागरिकको रक्षाका लागि एकताबद्ध सङ्गठित भएर अगाडि बढ्नुको विकल्प छैन। उनले सभापति शेरबहादुर देउवा र केन्द्रीय सदस्य डाक्टर आर्जु राणा देउवामाथि प्राण लिने गरी भएको आक्रमणको निन्दा समेत गरेका छन्। स्रोतका अनुसार काङ्ग्रेस र नेकपा एमालेका केही उच्च तहका नेताहरूबीच सरकार असंवैधानिक रूपमा बोको र बनेको र प्रतिनिधि सभा पनि असंवैधानिक किसिमले विघटन भएकाले त्यस विरुद्ध संयुक्त आन्दोलनमा जानुपर्ने गरी विभिन्न चरणमा छलफल भइराखेको छ। सम्भवतः काङ्ग्रेस पनि एमाले जस्तै देशव्यापी आन्दोलनमा जाने गरी आवश्यक तयारी गरिराखेको छ। दर्शकवृन्द, त्यसगरी जेनजी आन्दोलनपछि काठमाडौँबाट दिल्ली जान लागेका व्यवसायी तथा अभियन्ता दुर्गा प्रसाईलाई भारतीले डिपोर्ट गरिदिने चेतावनी दिएपछि अन्तिम समयमा यात्रा रोक्नु परेको पाइएको छ। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका संयोजक समेत रहेका प्रसाई गत सेप्टेम्बर 17 तारिक अर्थात् असोज 1 गते बुधबार अपराह्न 2 बजे एयर इन्डियाको उडानबाट दिल्ली जाने तयारीमा थिए। तर भारतीय पक्षले त्यसैको बिहान उनलाई जसरी पनि रोक्नुपर्ने भन्दै अनुरोध पठाएको थियो। उनको उडान टिकटको प्रतिलिपि समेत पठाउँदै भारतीय पक्षले उनलाई संवेदनशील अवस्थामा दिल्ली जान नेपालले रोक्नुपर्ने बताएको थियो। यदि तपाईहरूले रोक्नु भएन भने हामीले उहाँलाई दिल्ली एयरपोर्टबाट फिर्ता पठाइदिनु पर्ने हुन्छ। त्यसो गर्दा दुवै देशलाई राम्रो हुँदैन, भारतीय पक्षको आग्रह थियो। त्यसैले तपाईहरूले यहीँ रोकिदिनु पर्यो। भारतीय अनुरोध परराष्ट्र हुँदै गृह मन्त्रालय पुग्यो, तर गृहका अधिकारीले उनलाई नेपालले विदेश जान प्रतिबन्ध लगाउने कुनै मनासिब कानुन आधार नभएको हुँदै बिना आधार रोक्न अप्ठ्यारो हुने राय पठाएको थियो। भर्खरै पदमा आएका गृहमन्त्री ओमप्रकाश अर्यालले पनि कानुनले मिल्छ भने रोक्ने हो, नत्र कसरी रोक्ने भनी प्रतिप्रश्न गरेका थिए। नेपाली अधिकारीले दुर्गा प्रसाईको यात्रा रोक्ने अवस्था नभएको जनाउ दिएपछि भारतीय पक्ष नै उनी डिपोर्ट हुन सक्ने जोखिमबारे प्रसाई नजिकका मानिसहरूले जानकारी दिएका छन्। त्यसपछि दुर्गा प्रसाई स्वयंले अन्तिम समयमा यात्रा रद्द गरेको पाइएको छ। यद्यपि अनौपचारिक कुराकानीका क्रममा दुर्गा प्रसाईले आफू काठमाडौँ विमानस्थल हुँदै भारत जाने तयारीमा रहेको भन्ने सूचनाको खण्डन गरेका छन्। उनले आफू भारत जाँदा काठमाडौँ नभई अन्य रुटहरू प्रयोग गर्न थालेको बताए। मैले बागडोग्रा वा अरू विकल्पबाट दिल्ली जाने हो, काठमाडौँ मेरो नियमित रुट होइन, प्रसाईले अनौपचारिक रूपमा भनेका छन्। जेनजी आन्दोलनको स्टेक होल्डरका रूपमा जङ्गी अड्डा लगायत निकायसँग छलफलमा रहेका दुर्गा प्रसाई नयाँ सरकारमा चाहेको जस्तो भूमिका नपाएको भन्दै क्षुब्ध बनेका छन्। उनले अहिलेको सरकार गठनमा पश्चिमा शक्तिहरू देखिएको आरोप समेत लगाउने गरेका छन्।